Yeah. Okay.
Enjoy the goat.
Okay, thank you, thank you.
Okay,
ल
तलबाट हो म चिन्ता। ए पहिला माथि आउनु, माथिबाट ए
गाइस, फाइनली हामी चाहिँ बन्दीपुर आइसक्यो होइन। अनि यो बन्दीपुरको यो प्राकृतिक दृश्यहरूलाई हेर्दाखेरि है हामी चाहिँ एकदम नतमस्त भयो है। सायद नेपाल एउटा नेपाल मात्र नभइकन नेपालमा चाहिँ हरेक विश्वको हरेक के भन्छ अरे, हरेक भनौँ न विश्वमा पाइने हावापानी अनि यहाँको भौगोलिक दृश्यहरू तपाईँले यहाँ चाहिँ देख्न पाइन्छ। त्यही भएर होला नेपाल सुन्दर शान्त देश भनेको। अति रमाइलो लाग्छ। तपाईँ हेर्नुहोस् त त्यो यहाँ यता त्यो के भन्छ जङ्गल भयो होइन, जङ्गल त्यहाँ त्यो तपाईँले देख्न सक्नुहुन्छ त्यो तलको फाँडहरू। यो चाहिँ के हो होइन, तपाईँको यो के अरे यो मर्स्याङ्दी होइन,
यो मर्स्याङ्दी छ, मर्स्याङ्दी डुङ्गे फाँड हुँदै उता दमौली निस्किने ठाउँ।
मर्स्याङ्दी हेर्नु। अनि त्यसपछि तपाईँको हेर्न त्यो चुचुरो है कति सुन्दर त छ है। त्यसपछि त्यहाँ गुम्बा त्यहाँ रहेको छ। मलाई चाहिँ अरूभन्दा चाहिँ यो जङ्गलभित्र चाहिँ एक्सप्लोर गर्न मन लागेको छ। हेर्नु त तपाईँ त्यो क्यामेरा यहाँ देखाउनु त है, आमामामा कस्तो दामी यार जङ्गलभित्र है।
अनि है रानीवन।
वाउ, साँच्चीकै यार तपाईँ चाहिँ स्वर्गमा, हामी स्वर्गमा आएको जस्तो फिल भइरहेको छ है। हेर्न टुरिस्टहरू त्यहाँ घुमिरहेको छ है।
Let's go अब
साँच्ची तर धेरै रमाइलो लाग्यो गाइज। आउनु होला बन्दीपुर। साँच्चीकै हामीले बन्दीपुर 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 मात्रै भनेको, जब हामी प्रवेश गरेको थियो कि हामीलाई लागेको थियो कि यो सानो केही मात्र होला भन्ने भनेको, जब तपाईँ भित्र पस्नुहुन्छ नि हरेक कुराहरू तपाईँले चाहिँ यहाँ भित्र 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 हेर्दै जाने हो भने साँच्चीकै बन्दीपुर भनेको एउटा एकदम रमाइलो अनि त्यसपछि एउटा चाहिँ पहाडको नै जस्तो लाग्यो क्या। ल हेर्नु त यतातिर हामी चाहिँ अब जान लागेको छ त्यो के भन्छ गुम्बा हेर्दै जाउँ होइन। गुम्बा चाहिँ कस्तो के भन्छ रहेछ, हामी चाहिँ फर्स्ट टाइम आएको छ।
गुम्बा
यतातिरको मलाई भ्यालु के भन्छ यस्तो भ्यू एकदम धेरै मन पर्यो। अहिले चाहिँ अलिकति त्यो आइसिलुको त्यो ऊ भएर होला सायद है, आइसिलु चाहिँ सबै अफ सिजन भएछ होइन।
अब अफ सिजन हो नि साडो, सिजन गयो, वैशाख लास्ट हो, अन्त जेठ पनि गइसक्यो।
तर एकदम
अनि यहाँनिर चाहिँ अब अलिकति भिआइपी तरिकाले जो पनि आफ्नो फ्यामिली या कपाल लिएर आउनुहुन्छ भने सनसाइन होटल चाहिँ यहाँनिर एकदम राम्रो 5 स्टार लेभलको सुविधा दिनुहुन्छ अरे, यहाँ रहेछ, देखाइदिन्छौँ हाम्रो भिडियोबाट।
ल यहाँ आमा हेर्नु त, आषाढ हेर्नु त, यो चाहिँ
अनि यो चाहिँ अब अर्कै खालको गुलाब हो, पिङ्की गुलाब।
पिङ्कु गुलाब है,
गुलाब त गुलाब हो,
फुल राम्रो गुलाबको।
काँडा भयो नि
अनि
फुल राम्रो गुलाबको काँडा भए नि।
ज्यान फुलको अनि
गीतै बिर्सेछ अरे मेरो स्वरले गरेर हो, माफ गरिदिनु होला।
सनसाइन होटल, ओ होटल पनि त्यहाँ रहेछ है।
Sunshine hotel.
हाम्रो टुरिस्टहरू चाहिँ यहाँ चाहिँ घुम्न आएको रहेछ।
बोलाउनु न।
नमस्ते।
Hello sir,
Hello.
welcome to Nepal. And where are you from basically?
From Australia.
Australia.
Yes.
Wow, welcome to Nepal.
Thank you.
And
Been traveling now for 2 months.
Yeah.
1 month in Nepal so far.
I see.
And maybe another 3 or 4 weeks.
Is it?
Beautiful country.
Thank you so much.
Yeah, thank you.
It is fine for you that we are capturing the video.
Yeah, sure. Yeah.
That's fine for you.
Maybe nobody will see it.
Thank you.
Yeah, that's
Thank
You like
okay.
you.
cameras a lot, I notice.
Yeah.
Huh?
But yeah, we are living here, but actually we are the first time here.
You live in Nepal?
We are, yeah, we have many places here.
Oh, okay. Ah, yes. This is so beautiful, Bandipur.
Yeah. Is your first time Nepal?
Yes.
Yeah.
Stay Kathmandu for 1 month. I do yoga training.
Yeah. Yeah.
Yeah. And yesterday we walked to Ramkot.
Oh, Renko?
Ramkot?
Saranko, Pokhara?
Sarangkot, I believe.
No, just from here, small village, kilometers each way.
Yeah, maybe. Maybe, yeah, maybe we are.
Up, we arrive, and they have the girls dancing, the
Yeah.
I
men
Yeah.
see.
dancing. It was on
It is a cultural dance, you know. That's cultural.
very nice, yes. And it was not sort of a place for tourists.
Yeah.
It was just
Nice to meeting you, sir.
Yeah, that's it.
you too. Thank you very much.
And your pleasure. Honor.
Namaste.
Okay. Namaste, sir.
Namaste, sir.
Sir, bye-bye.
Thank you.
Sadu.
Yeah.
More phone receive la.
Oh.
Sorry. ओहो, यो बोका देखाउनु साडो।
Hello, Boka. Kaka, how are you, Boka? के छ? अब बोकालाई सन्चो छैन क्या हो? ल कति धेरै बोका बोका रहेछ है। अनि त्यसपछि आमामा बोका यहाँ आउन हो।
बोका।
र सनसाइन होटल पनि हामीले यहाँ चाहिँ सानसानो होटलको मेन प्रवेशद्वार यहाँ रहेको छ है।
अरे
तर चाहिँ अहिले चाहिँ अलिकति बेमौसमको कारणले गर्दा होला होइन।
खोज्नु नेपाल
त्यसपछि यहाँ मान्छेको त्यति चहलपहल देखि छैन, तर चौतारा देख्ने बित्तिकै हामीलाई चाहिँ यहाँ चाहिँ याद आउँछ कि हरेक चौतारामा चाहिँ के अरे
एमबी सर एमबी अनि चुम दामी इङ्ग्लिस कन्ट्री मी बोल्टा नि।
हरेक चौतारा हामी हरेक चौतारामा चाहिँ विश्राम गर्ने गर्दछ है। तर पनि मौसम पनि अहिले त्यस्तै भइरहेको छ, एकदम घमाइलो मौसम भएको कारणले गर्दा है। ल अरू भन्नु चाहिँ तपाईँ मर्सिन्डीको भ्यू चाहिँ हेर्नु त गाइस, कति राम्रो है। यो चाहिँ बन्दीपुरको माथिल्लो तलाबाट चाहिँ हामीले माथिल्लो तलाबाट लिएको भ्यू छ है। तपाईँ देख्न सक्नुहुन्छ मर्सिन्डीको यति सुन्दर भ्यू। ल बन्दीपुर जाउँ ल। हौ हामी चौतारामा बसौँ न एकछिन है, एकछिन चौतारामा बसौँ, त्यसपछि केही चिसोहरू खाऊँ। नमस्कार दाइ, नमस्कार, आराम हुनुहुन्छ? ए बाख्रा चलाउनु भएको? ए यो ठाउँलाई के भनिन्छ हजुर यसलाई? यो ठाउँको नाम के हो हजुर? तुलथोक हो? ए तपाईँको बाख्रा हो त्यो? आमा खसी त खतरा रहेछ तपाईँको त। तर यहाँ पनि गर्मी हुँदो रहेछ है मौसम चाहिँ। अँ त्यही त नि।
वा यो त डुम्रे होला नि।
यो डुम्रे होला, डुम्रे हामी त्यहाँबाट आएको है।
अब उता पोखरा जाने त्यही होला फेरि।
हामी चाहिँ डुम्रेबाट आएको त्यहीँ हो डुम्रे।
त्यो पोखरा जाने हामी उताबाट आयो होला।
यता पोखरा जाने हो हामी, यतापट्टि आयो डुम्रे भएर चाहिँ। यहाँ त कति शीतल आनन्द है।
हामी भवन बन्दै रहेछ।
यहाँ चाहिँ के बन्न लागेको त सर? भवन बन्न लागेको है। यहाँ कत्रो ठुलो होटल त रहेछ, तर त्यति कस्टमरहरू देखिन हो।
है होटल त रहेछ,
तर ठाउँ चाहिँ माथि अग्लो ठाउँमा भए पनि अलिकति तपाईँको के अरे के गर्मी त्यति हुँदो रहेछ है।
गर्मी हुँदो रहेछ त नि।
गर्मी त शीतल आइरहेको छ है।
हामी माथिको ठुलो उसमा ल हजुर अगाडि जानु, भिडियो लिन्छु।
ल
फोन आएर
यसो यसो गर्नु। यहाँ पनि पिङ मजा रहेछ है।
पिङ त अनि अब तलबाट हो म चिन्ता। ए पहिला माथि आउनु, माथिबाट ए बन्दीपुरैमा
यहाँ त नआइपुग्दो रहेछ साडु। ल जाउँ साडु अब माथि। हामी चाहिँ अब फाइनल्ली चाहिँ हामी चाहिँ अब चाहिँ यो गुम्बातिर लैजाउँ है।
गुम्बा अनि होटल फरेस्ट साइड।
हाम्रो चाहिँ क्यामेरा चाहिँ ए साडु लाग्यो कि तपाईँलाई?
न
यो घर पनि राम्रो रहेछ साडु है।
यो घर साह्रो 1914को हो साह्रो डिजाइन 1914को हो।
1914को है।
तर यो फुल चाहिँ मलाई मन पऱ्यो। यो मान्छे पा
कि यता देख्ने चाहिँ हामी चाहिँ पोखरा जाने चाहिँ यतापट्टि हेर्छ है।
मान्छे पा
पोखरा चाहिँ यतापट्टि गइन्छ।
पोखरा यता हो यता उता
पोखरा यतापट्टि हो, यतापट्टि काठमाडौँ है, यतापट्टि काठमाडौँ गइन्छ।
यता रहेछ, यता काठमाडौँ पोखरा
अनि त्यहाँ चाहिँ यो चाहिँ हाम्रो कस्तो शैलीमा बनाएको रहेछ गुम्बा?
चाइनिज, ठ्याक्कै चाइनिज जस्तो कपी हान्ने रहेछ चाइनिजको।
चाइनिज टाइपको जस्तो है। तर हाम्रो नेपालीहरूले यस्तो बनाउँदैन है। हामी चाहिँ फाइनली हामी चाहिँ त्यो के भन्छ अरे यहाँ चाहिँ जान लागेको छ चाइनिज गुम्बा जस्तो है।
नेपालतिर यस्तो बनाउँदैन सर।
अब त्यहाँभित्र जाउँ, ए कस्तो रहेछ। हामी चाहिँ खानुपर्छ कि
हस् सर हस्।
लिची।
होटल फरेस्ट साइड यो काँचै छ साह्रो मासी हुन्छ।
एउटा लिची देखेन मैले। ए लिची त छ रहेछ, तैपनि पाकेको रहेनछ।
काँचै सर, काँचै।
हामी यो
ए लिङ्गे पिङ पनि रहेछ, लिङ्गे पिङ। हाम्रो थकाइ माराने हुन्छ सर गुम्बामा पिस। ए यो गुम्बा त कस्तो डिजाइनको हो है?
हो, गुम्बा कस्तो काँकरको रहेछ है।
ल यो त अर्कै डिजाइनको बनाएको छ।
ल गुम्बा यस्तो टाइपको रहेछ है। हामीले चाहिँ फर्स्ट टाइम देखेको यस्तो टाइपको गुम्बा। अब
लाइफमा यस्तो खालको गुम्बा चाहिँ फर्स्ट टाइम हो यो डिजाइनको चाहिँ। ल अब हामी चाहिँ गुम्बा आइपुग्यौँ।
गुम्बातिर प्रस्थान।
साडुलाई यता क्याप्चर गर्नु भनेको यता ल।
यो गुम्बाको हेर्न कस्तो के शैलीले बनाएको है। यो चाहिँ काठले बनाएको केले बनाएको रहेछ है। सायद माथि गएर हेरौँ होइन।
यो काठ होइन साडु, यो कङ्क्रिट नै हो, कङ्क्रिट नै हो साडु।
कङ्क्रिटबाट बनाएको है। कति राम्रो गुम्बा रहेछ है।
दामी न ठ्याक्कै त्यो एउटा हुन्छ कि पानी रहेछ, भित्र त पानी रहेछ यार, खत्रै हो यो त।
पानी रहेछ नि, पानी है।
के हो, जल गुम्बा हो कि
जल गुम्बा जस्तो लाग्यो क्या मलाई।
नीलकमल फुलको माथि जस्तो के हो कि गुम्बा त माथि पनि रहेछ।
फोटो लिउँ न साढे एउटा फोटो लिउँ, तपाईँको मोबाइल लिउँ साढे फोटो है।
हजुर हस् हस् कन्टिन्यू ल।